यस ठाउँमा उभिने यो अवसर जुधाइदिनु भयो। यसको लागि हृदयदेखि नै सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूकै आवाज लिएर यहाँहरूकै प्रतिनिधित्व गर्दै सदनमा म हालसम्म 3 पटक बोल्ने अवसर पाएँ र त्यो बेलामा मैले चुनावी अभियानमा हिँडिराख्दा जो जतिले आफ्नो ठाउँबाट भएका गुनासोहरू सल्लाह सुझाव दिनुभएको थियो, जिरो समयमा मैले ती कुराहरूलाई नै उठाउने गरेको छु। र यो कुराहरू उठाइराख्दा हटकेकको रूपमा एकदमै धेरै समस्या हाम्रो पोखराको पर्यटकीय राजधानी भनेर चिनिने, त्यसैमाथि पनि त्यसको केन्द्रबिन्दु फेवातालको विषयमा धेरै कुराहरू आए, धेरै समस्याहरू आए, धेरै फोन कलहरू आए। त्यसलाई प्राथमिकतामा राखेर पहिलोपटक बोलेको थिएँ र सेकेन्ड टाइम चाहिँ नि मैले पोखराको यो एयरपोर्ट, बस पार्क लगायतका कुराहरू उठान गरेको थिएँ र थर्ड टाइम चाहिँ नि मैले यो एक्यापको कुराहरू उठाएको थिएँ। अरू बेलामा भन्दा पनि मलाई यो बस पार्क लगायतका कुराहरू उठाउँदाखेरि अलिकता क्षेत्रभन्दा, आफ्नो क्षेत्रभन्दा बाहिरको कुरा उठायो भन्ने टाइपको कुराहरू आएको थियो। तर मलाई के लाग्छ भने समग्र जिल्ला देशै विकास नभइकन एउटा क्षेत्र मात्रै विकास भएर चाहिँ नि हामीले चाहे जस्तो देश निर्माण गर्न सक्दैनौँ, चाहे जस्तो हामीले रोजगारी प्रवाह गर्न सक्दैनौँ। त्यसैले समग्र जिल्ला भेग देश नै विकास हुनुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसैले मैले त्यो कुरा उठाएको थिएँ। त्यसै गरेर एक्यापको कुरा उठाइरहँदा म चाहिँ नि चुनावी क्याम्पेनमा हिँडिराख्दा धेरैजनाले चाहिँ यो बाँदरको समस्या अनि यो एक्यापको समस्या, त्यहाँ उम्रिएको निउरा टुसाहरू पनि टिप्न नपाउने समस्या, भएको आफ्नो जग्गामा भएको रुखहरू काटेर पनि प्रयोग गर्न नपाउने समस्या, घाँस दाउरा वन जङ्गल गर्न नपाउने समस्याहरू धेरै सुनेको थियो। त्यो मेरो मनमा गरेको थियो। त्यही कुरालाई चाहिँ मैले उजागर गरेको थिएँ। त्यतिखेर पनि मलाई कति धेरैजनाले फोन म्यासेज गरेर ए यस्तो संवेदनशील कुरा उठाउँदा पनि तपाईँले कसैसँग समन्वय नगरी यस्तो कुरा उठाउने भनेर मलाई धेरै फोन कलहरू आएको थियो। तर मैले कसैको कुरा सुनेर होइन, म क्याम्पेनमा हिँड्दाखेरि पब्लिकको, त्यहाँको नागरिकहरूको समस्या सुनेर त्यसको समाधानको लागि म लागेको थिएँ र सधैँ जनताको आवाज लिएर सदनमा उभिनेछु। यहाँहरूले दिनुभएको म्यान्डेटलाई म सधैँ शिरमा राखेर सधैँ यहाँहरूको आवाजलाई मैले बुलन्द गर्नेछु। यो मेरो प्रतिबद्धता पनि हो। र कहिले पनि, कहिले पनि एक रुपियाँ पनि मैले त्यो राज्यको ढुकुटीबाट मैले त्यो अनियमित गर्ने छैन, अनियन्त्रित हुन दिने छैन। आफ्नो ठाउँबाट म सधैँ यो आवाज उठाउनेछु र गर्नेछु। र अहिले धेरैजनाले मलाई फोन गरिराख्नु भएको छ बजेटको कुरा, किनभने अहिले अब यो आर्थिक वर्ष 83-84 को बजेटको बेला आएको छ र धेरैजनाले बजेटको लागि फोन गर्नुभएको छ, हामीलाई कहाँ के भयो के हो। एउटै वडाबाट 34देखि 40सम्म प्रपोजलहरू आएको छ। समस्यै समस्या छ। त्यो समस्याहरू सबै एकैचोटि सम्बोधन गर्न सकिन्न, त्यो पनि थाहा छ। तर पनि धेरैजनाले सानो सानो 5-7 लाखदेखि लिएर 12, 15, 20 करोडसम्मको प्रपोजलहरू पठाउनु भएको छ। हामीले चाहिँ नि त्यसलाई फिल्टर गरेर जो चाहिँ नि केन्द्रीय सरकारबाट भनौँ सङ्घबाट त्यो बजेट पर्न सक्ने हो तिनीहरूलाई सबै हामीले दर्ता गराएका छौँ। र कतिपय सानसानो बजेटहरूका छन् तिनीहरूलाई चाहिँ नि हामीले यो के अरे प्रदेश सरकारबाट, महानगरबाट, वडाबाट हुने केसहरू हो है पनि भनेर सूचित पनि गराएका छौँ। र त्यसो गरिरहँदा हामीले चाहिँ नि अहिले सब मेन यो सरकारको उद्देश्य भनेको सुशासन र सर्वसुलभ सेवा प्रवाहलाई जोड दिएको छ। सुशासनको कुरा गरिरहँदा यहाँहरूले पक्कै पनि फिल गर्नुभएको छ। एउटा ज्वलन्त उदाहरण भन्न चाहन्छु। अहिलेको एसईई परीक्षा विदिन 1 मन्थ पब्लिस भयो। आजको डेटसम्म हिस्ट्रीमै नभएको कुरा त्यो चाहिँ नि 1 मन्थमा भएको छ। गऱ्यो भने त हुँदो रहेछ नि भन्ने त्यो एउटा सानो इक्जाम्पल हो। त्यसै गरेर धेरै कुराहरू परिवर्तन भएको छ, जस्तै नागरिकता भयो, पासपोर्ट भयो, लाइसेन्स भयो, यी कुराहरू हामीले फ्यु डेजमै छोटो समयमा नै प्राप्त गर्ने यो चाहिँ नि सुचारू भइसकेको छ। यो गर्दाखेरि यी कुराहरू, यी सुशासनको कुराहरू, धेरै कुराहरू अगाडि बढिसकेका छन्। त्यस्तै गरेर अहिले 2 दिनको यो बिदाको दिन यस्तो पनि हुन्छ र भन्थ्यो, यो चाहिँ नि विश्वमा प्र्याक्टिस भइसकेको कुरा हो। किन नहुनु, गऱ्यो भने हरेक कुरा सम्भव छ, हरेक कुरा हुन्छ भन्ने कुरा चाहिँ नि यो ज्वलन्त उदाहरण हो। र यहाँहरूले चाहिँ नि फिल गरिसक्नु भएको छ धेरै कुराहरू, धेरै कामहरू। कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि पनि हामीले त्यो खाले अहिले सुशासनका काम कुराहरू अगाडि बढिरहेको हामीले प्राप्त गरेका छौँ। र त्यसले गर्दा अहिले बजेटका कुराहरू गर्दाखेरि हाम्रो यो सेकेन्ड इयर, फर्स्ट इयर पहिलो वर्ष चाहिँ सुशासन र सेकेन्ड इयरबाट हामीले डेभलपमेन्ट र विकासका कुराहरूलाई मेनली फोकस गर्ने भन्ने सरकारको योजना रहेको छ। त्यसैमाथि पनि मेरो चाहिँ नि निर्वाचन क्षेत्रमा 31वटा वडा छ है। 31वटा वडामा 3टा पालिका छ। त्यो 3टा पालिकामा आएको त्यो सयौँ प्रपोजलहरू मध्ये हामीले चाहिँ नि दर्ता धेरै गरिसकेका छौँ भने अहिले हामीले सकेसम्म धेरै बजेट पार्ने सबै भनौँ न सांसदहरूको योजना रहँदो रहेछ। अब मैले बल्ल थाहा पाएँ। पहिला त मैले चुनावी अभियानमा हिँड्दाखेरि के लाग्थ्यो भने मलाई यहाँहरूसँग अनेस्ट कुरा सेयर गर्छु है म, यहाँहरू हाँस्नु होला अथवा यस्तो हुँदो रहेछ भन्ने महसुस गर्नु होला। किनभने चुनावी अभियानमा हिँड्दाखेरि मैले र मेरो बुढाले सल्लाह गर्ने गर्थ्यौँ क्या बाटोमा। यो पहिला पहिला के थियो भने प्रत्येक सभासदहरूलाई सांसद विकास कोष भनेर 5 लाखसम्म दिन्छ अरे भन्ने सुनिन्थ्यो, ए सरी 5 करोडसम्म दिन्छ अरे भन्ने सुनिन्थ्यो। अनि यो 5 करोड एक वर्षमा 5 करोड दियो भने 5 वर्षमा 25 करोड आउँछ। त्यो 25 करोड चाहिँ नि 31वटा वडालाई दामासाईले बराबर बाँधेर जे जति विकास हुन्छ त्यो गर्ने र त्यसलाई निगरानी गरेर कहीँ पनि यो अनियमित हुन नदिने, केही नभए केन्द्रबाट अरू बजेट ल्याउन नसकिने यो 25 करोड त अनुभूति हुने गरेर त्यसरी चाहिँ नि बाँड्ने हो भनेर बुढासँग सल्लाह गर्थेँ कि बाटोमा हिँड्दाखेरि मैले। तर अहिले त त्यो 25 करोड पनि बन्द गरिदियो सरकारले, त्यो के अरे नियम नै चेन्ज गरिदियो। अब समस्या के आयो भने यत्रो धेरै माग छ, आफू हिँड्दाखेरि यति धेरै समस्याहरू आँखाले देखेको छु, तर बजेट चाहिँ नि कसरी पार्ने भन्ने एउटा खालि चिन्ता सधैँ त्यो मनमा कामै गर्न सकिँदैन कि यहाँको नागरिकहरूलाई केही पनि हामीले सेवा सुविधा उपलब्ध गराउन सकिन्न कि भन्ने खाले त्यो चिन्ता सधैँ सधैँ मनमा रहन्थ्यो। तर यहाँहरूसँग अहिले मैले ह्याप्पिली सेयर गर्न चाहन्छु, अहिले धेरै अब तिनवटा पालिकामा धेरै नभए नि 1.5देखि 2 अर्बसम्मको बजेट आउनेवाला छ भन्ने कुरा सेयर गर्न चाहन्छु। र यो चाहिँ हामी एउटा पालिकालाई, एउटा क्षेत्रलाई भन्दा पनि समग्र सरकारले चाहिँ समग्र देशमा अति आवश्यकता भएका ठाउँहरू हेरेर यो चाहिँ विनियोजन गरिँदैछ। र हाम्रो कास्की क्षेत्र नम्बर 3 चाहिँ नि टोटल्ली टुरिज्म एरिया परेको हुँदा यो माछापुच्छ्रे एरिया त झन् एकदमै टुरिज्म एरिया हो। यसले गर्दा यो टुरिज्मबाट पनि पर्नेछ। त्यस्तै गरेर यो अब उद्योग तथा वाणिज्यबाट, सरी उद्योग होइन, यो के अरे भौतिकबाट पनि पर्नेछ र सहरीबाट पनि पर्नेछ। यी सबै गर्दाखेरि यो यति बजेट चाहिँ नि आउनेवाला छ भन्ने पनि जानकारी दिन चाहन्छु। र म गर्वका साथ भन्न चाहन्छु, म गर्व गर्न चाहन्छु कि हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ चाहिँ नि एकदमै क्विक डिसिजन लिन सक्ने र एक्सन ओरिएन्टेड पर्सनालिटी हुनुहुन्छ। त्यसै गरेर हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यू, उहाँको गुड लिडरसिप र उहाँको त्यागी भावना भएको एउटा नेतृत्वको छत्रछायामा छौँ। त्यसै गरेर हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, उहाँ चाहिँ नि विश्वका धनाढ्य देशहरू र एकदमै विकसित देशहरूले पनि उहाँलाई चाहिँ नि एउटा के अरे अर्थशास्त्रीको रूपमा, एउटा एडभाइजरको रूपमा लिने, उहाँहरू जस्तो व्यक्तित्वहरूको छत्रछायामा बसेर उहाँहरूको साथमा बसेर काम गर्ने अवसर पाएका छौँ। र उहाँले गर्नुभएको यो नेतृत्व, यो बजेटका कुराहरू, यो क्विक डिसिजनले गर्दाखेरि एकदमै खुसीका साथ, हौसलाका साथ कामहरू गरिरहेका छौँ। हो, दुःख छ। म आज यहाँहरूसँग भेट्दा साँच्चै नै मलाई आफ्नो परिवार भेटे जस्तो भएको छ। यो क्षेत्रमा आएर यहाँहरूको सबैको यो फ्यामिलियर, यो परिचय, के अरे यो फ्यामिलियर फेस देख्दाखेरि म साँच्चै एउटा परिवारको बिचमा छु भन्ने आफूलाई महसुस गरेको छु। तर यहाँ आउँदा हजुरहरूले मलाई एउटा नेतृत्वको रूपमा लिनु भएको छ, होइन, प्रतिनिधि बनाएर पठाउनु भएको छ। सङ्घमा उहाँ जाँदाखेरि मलाई एकदमै लोन्ली फिल हुन्छ। हामी चाहिँ नि आफ्नो आफ्नो काममा यति व्यस्त हुन्छौँ नि, मन्त्रालय मन्त्रालय धाउँदा धाउँदा हामी त एकदमै त्यो के भरियाको के एउटा भरियाको रूपमा न खानेको टाइम हुन्छ, न कुनै आफ्नो टाइम हुन्छ, न आफ्नो सेल्फ क्या आफ्नो आफू भन्ने बिर्सिएर चाहिँ नि त्यहाँ दौडिया दौडी त्यो स्थितिमा हुन्छौँ। यहाँहरू कोही कतिजना आउनु भएको छ समस्याहरू लिएर, उहाँ भेट्न आउँदाखेरि पनि त्यो अनुहार सुकेको देखेर तपाईँ खाना खानुहोस् त, तपाईँ बिरामी हुनुहुन्छ भन्नुभएको छ कि त्यो खाले दौडभाग गरेर यहाँहरूको आवाजलाई, यहाँहरूको समस्यालाई, यो ठाउँको समस्यालाई कसरी चाहिँ सम्बोधन गर्न सक्छ भनेर त्यो एक्सर्साइज गरिरहेको छु है। मैले मेरो कार्यकाल 5 इयर्सको कार्यकालमा म सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म, बौद्धिक क्षमताले भ्याएसम्म, आफ्नो आर्थिक हरेक हिसाबले चाहिँ नि म यहाँहरूकै सेवामा चाहिँ नि रहनेछु र काम गर्नेछु भन्ने प्रतिबद्धता फेरि पनि जनाउन चाहन्छु। हिजो चुनावी अभियानको क्रममा मात्रै होइन, म सधैँ सधैँ मैले नागरिकको सेवाको लागि समर्पित छु र गर्नेछु। यो वचन मैले चुनाव जित्नको लागि भनेको होइन, साँच्चै नै हृदयबाट बोलेको आवाज हो र काम गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै धेरै बोल्नुभन्दा पनि यो चाहिँ नि आज हाम्रो प्रथम अधिवेशन रहेकोले यो अधिवेशनमा हाम्रो अघि महामन्त्रीज्यूले पनि धेरै स्ट्रङली र धेरै कुराहरू भनिसक्नु भएको छ। त्यसै गरेर हाम्रो पूर्व मन्त्री आदरणीय कुमार खड्का दाइले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। हो, हामी अहिले पदको लागि होइन, परिवर्तनको लागि आउनुपर्छ र सबैले पद होइन, एकपटक हामीले यदि परिवर्तन साँच्चै नै देश परिवर्तन चाहन्छौँ, समाज परिवर्तन चाहन्छौँ भने हामी आफू पनि परिवर्तन हुन जरुरी छ। आफू परिवर्तन भएर देखाउनु छ। लिड बाई इक्जाम्पल, हामी चाहिँ नि आफू चाहिँ नि समर्पित भएर अनि मात्रै अरूलाई यसरी हो है काम गर्ने भनेर सिकाउन सक्छौँ, देखाउन सक्छौँ। र यहाँ भर्खरै हाम्रो भुवनेश्वर सरले दिनुभयो एन्फाको विषयमा। यो एन्फाको विषयमा यहाँहरूले दिनुभएको यो जानकारी मैले त्यतिखेर पनि लिएको थिएँ, त्यो सबै इन्फर्मेसन मसँग छ। पटक पटक एन्फाको खेलाडी जो यहाँसँग सम्बन्धित हुनुहुन्छ उहाँसँग हामी मिटिङ पनि बसेका छौँ र आज मैले मेरो चुनावी अभियानमा एकदमै साथ दिएर एकदमै हरेक पल हरेक यो के अरे समस्याहरूसँग पनि एकदमै जानकारी राख्ने के अरे मेरो छोरा समेतको बाबु हो प्रकाश शर्मा। आज बाबु चाहिँ नि आएका छैनन्, उनीलाई पनि धेरै यो कुराहरू छ। हामी सँगै बसेर पनि यी कुराहरू चाहिँ नि अगाडि बढाएका थियौँ। यसको बारेमा लगभग 172 रोपनी जग्गा यो चाहिँ नि लिइराखेको र यसको बारेमा भनौँ न माथि केन्द्रदेखि विभिन्न तहको यो अलिकति समस्याहरू बुझ्नमा आएको छ। अहिले धेरै बोल्नुभन्दा पनि यसलाई चाहिँ नि हामीले समन्वय गरिराखेका छौँ, कसरी यो ठाउँमा ल्याउन सकिन्छ भन्ने हाम्रो अवश्य नै पहल रहेको छ, रहनेछ र यसको बारेमा अझै धेरै कुराहरू गर्न बाँकी छ। यहाँको टिमदेखि लिएर काठमाडौँको टिमसँग पनि हामी पटक पटक बसेको कुरा जानकारी गराउन चाहन्छु। र अरू धेरै कुराहरू अब अघि नै आइसकेका छन्। यहाँहरूले चाहिँ यो इलेक्सन भनौँ अथवा अधिवेशन, यसलाई चाहिँ नि एकदमै मनन गर्नुहोस्। हामी काम गर्न खटिने हो। काम गर्दाखेरि हामीले कहिल्यै पनि पद होइन, आफ्नो ठाउँबाट कसरी चाहिँ नि साँच्चैको सेवा सुविधा दिन सकिन्छ, यसलाई चाहिँ नि हामी सहजीकरण गर्न सकिन्छ भन्ने हेतुले आउनुहोस् र काम गर्नुहोस्। यो महासागरमा सबैले हात तेमालो गर्यो भने मात्रै सम्भव हुन्छ। एकजना व्यक्तिले गरेर केही पनि हुने होइन। सङ्गठन कुनै पनि यो सङ्घ सङ्गठन अथवा राजनीति गर्नको लागि सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। सबै मिलेर मात्रै समाज बन्छ, देश बन्छ। सबै मिल्नुहोस्, सबै मिलाउँ, अनि मात्रै हामी एउटा सुशासन र समृद्ध देश बनाउन सक्छौँ भन्ने अनुरोध गर्दै पुनः एकपटक आज निर्वाचित हुँदै जति पनि निर्वाचन हुन गइराख्नुभएका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै यहाँहरूले चाहिँ नि यो सुशासनको लागि हातेमालो गर्नुहोस् भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद।